आज चाहिँ हामी नेपाली भाषा पाठ्यक्रम पाठ्यपुस्तक तथा शिक्षण पद्धति अन्तर्गत रहेर बिएड दोस्रो वर्षको टिभी प्रश्नोत्तरमा रहेको यो एक मार्क्सको क्वेसनहरू हेर्नेछौँ, जुन चाहिँ इक्जाममा 20 मार्कको आउँछ, हेर्न सक्नुहुन्छ। एकमा रहेको छ, शिक्षाका राष्ट्रिय उद्देश्य तय गर्न तलका मध्ये कुन बढी प्रभावित मानिन्छ? घको सीमाकालीन समाज। पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाएको शैक्षिक कार्यक्रम हो। यो परिभाषा तलका मध्ये कसको हो? राशि पयो 2028। भाषातत्त्वको सन्दर्भिक ज्ञानतर्फ केन्द्रित हुने पाठ्यक्रम तलका मध्ये कुन हो? रेखीय। भाषातत्त्वको छनौटमा तलका मध्ये कुन पर्दैन? प्रयोजन। पाठ्यपुस्तकको छनौटका आधारमा कति किसिमका छन्? 2। भाषा पाठ्यक्रमको शीर्षक कस्तो हुनुपर्छ? सूचनात्मक। आधार शिक्षाको स्थापना कहिले भएको? विक्रम सम्वत 2004। कक्षा 9 र 10 मा गरी जम्मा कतिवटा जीवनी राखिएका छन्? 7वटा। वर्तमान परिमार्जित माध्यमिक नेपाली पाठ्यपुस्तकबाट हटाइएको के नेपाल सानो छ को सट्टामा देवकोटाको कुन निबन्ध समावेश छ? हाम्रो देश हाम्रो अतिथि। रूपकभित्र तलका मध्ये कुन पर्दैन? निवेदन। पुरानो र नयाँ पाठ्यक्रम तथा पाठ्यपुस्तक छुट्याउने कोर्सुढुङ्गोको रूपमा रहेको तलका मध्ये कुन हो? विक्रम सम्वत 2028। विद्यालय एवं विद्यापीठहरूमा विद्यार्थीहरूलाई अनौपचारिक ढङ्गले पढाउने पुस्तक नै पाठ्यपुस्तक हो। यो परिभाषा तलका मध्ये कसको हो? नेपाली बृहत शब्दकोश। 13मा रहेको छ, भाषा पाठ्यपुस्तकको परिधीय विशेषता कुन होइन? भाषा। 14मा रहेको छ, भाषा पुस्तकको निर्माणको आधार कुन होइन? विषयवस्तुको नियन्त्रण। 2063 अघि कक्षा 10 को पाठ्यपुस्तकमा एसएलसीमा कति प्रतिशत प्रश्न आउँथ्यो? 40%। सामग्री निर्माणमा के गरिन्छ? चित्र तयार गरिन्छ। अक्षराङ्कको लेखक को हुन्? मोतीराम भट्ट। एसएलसी बोर्ड स्थापना भएपछि नेपाली शिक्षणको व्यवस्था कति पूर्णाङ्कमा गरियो? 300 पूर्णाङ्कमा। भाषा पाठ्यशालाको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1958मा। नेपाली भाषा शिक्षणको आधुनिक दृष्टिले चरण तलका मध्ये कुन हो? विक्रम सम्वत 2038 2046। गोर्खा भाषा प्रकाशन समितिको स्थापनासँगै तलका मध्ये कुन पुस्तक प्रकाशित भएको थियो? अङ्कगणित। संस्कृत परम्परा अनुकूल नेपाली शिक्षणको मुख्य कमजोरी तलका मध्ये कुन हो? विद्यार्थी केन्द्रित नभई शिक्षक केन्द्रित शिक्षण गर्नु। शिक्षण पद्धतिहरूको निर्धारणका क्रममा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन हो? आवश्यकता। भाषा शिक्षणका सामान्य पद्धति तलका मध्ये कुन होइन? निगमनात्मक पद्धति। कुन पद्धतिमा मातृभाषामा केन्द्रित भूमिका निर्वाह गर्दछ? वर्णनात्मक पद्धति। यसरी हेर्न सक्नुहुन्छ यिनीहरू है, यिनीहरू पनि हेर्न सक्नुहुन्छ। एकाइ दुईको यो चाहिँ एकाइ तिनको तल रहेको छ, यो चारको, चारको 18को यो भयो, एकाइ पाँचको यो भयो, एकाइ छको यो, एकाइ सातको यिनीहरू, एकाइ आठको, एकाइ नौ। अब हेर्न सक्नुहुन्छ 61वटा छ, मैले 61 74 भयो, 16 यो पनि छ, 16 यताबाट सकिन्छ।